मजाले हावा यहाँ चलिरहेछ रे आज, यस्तो दामी मस्त खुल्लिरहेछ आकाश पनि। अब चाहिँ तलतिर गएर एकछिन घाम ताप्नु पऱ्यो अनि त्यहाँदेखि फिर्किनु पऱ्यो। वाउ, यहाँ बसेर खाँदै दिउँसो हेर्दाखेरि यस्तो मजाको छ नि ठाउँ यहाँनिर। Wow, nice. यहाँ चाहिँ यहाँ मान्छे हिँड्ने तलदेखि यहाँ माथि आउने छ, यहाँदेखि यस्तो साइडबाट यता तल के अरे भ्यू टावर रमितेबाट पनि यहाँ हिँड्दै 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 यहाँसम्म आइन्छ, हिँड्दै पनि आउन सकिन्छ। कहाँ हो कहाँ यो माथि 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 उयो जाने बाटो पनि देखिँदो रहेछ यहाँ माथि त। कहाँ हो यता माथि कता हो उयो लाग्ने ठाउँ, चौरी महोत्सव कि कहाँ हो यहाँ माथि प्राङमुङ। कहाँ कहाँको बाटो लुङरुपा देखिँदो रहेछ यहाँबाट। यहाँतिर पनि मजाको छ बसेर। टक्क यो बाटो चाहिँ तलबाट आउने बाटो हिँड्दै हिँड्दैको लागि। ल यस्तै छ। यो चाहिँ दामी लाग्यो क्या यो आमामा, कुम्भकर्ण ठ्याक्क क्लियर। ल यहाँ चाहिँ यस्तो छ, यहाँ पिकनिक सिकनिक खाँदो रहेछ। कस्तो मजाको भ्यू देखिन्छ नि यहाँनिर, पारी यस्तो मजाको टक्क हिमालय हिमाल। अनि यहाँ एउटा छ के हो यहाँनिर ढुङ्गा राखेको टक्क चिसो, ऊ माथिबाट आउने हो यस्तो माथि के अरे उयो पनि देखाउँदो रहेछ, के पो भन्छ त्यहाँ माथि त, साधुटार पनि देखिँदो रहेछ ऊ माथि टपमा, यहाँबाट देखिँदो रहेछ। आनन्द छ जोस्, पिकनिक खानेहरूलाई चाहिँ यहाँ आउँदाखेरि आनन्दै आउँछ जोस्। ल है गाइज, अहिले चाहिँ म यहाँनिर छु माथि लाब्रेकुटीमा। यस्तो छ यहाँ हिमालहरू यस्तो मजाले देखिन्छ। ऊ तलतिर लालीखर्क, पर पर परसम्म हिमालय हिमाल हिमालय हिमाल, कुन कुन हिमाल हो त्यो पनि थाहा भएन। यता तल चोकमाबु, नमी डाँडाहरू, त्यहाँदेखि उताको कोही के ठाउँ हो। यस्तो मिठो हावा आइरहेको छ यहाँनिर। यहाँ चाहिँ पिकनिक खानेहरू प्राय आउने गर्छन्। ऊ त्यो चाहिँ पर रानीटार जाने बाटो। यहाँ चाहिँ चिल्लो डाँडा छ, प्राय मान्छेहरू पिकनिक खान आउँछ। मैले त्यहाँसम्म, त्यहाँ चाहिँ अलिक अलि अप्ठ्यारो रहेछ उकालो बाटोमा, अनि यहाँसम्म चाहिँ बाइक ल्याएँ, यहीँसम्म आउनु चाहिँ आउँदो रहेछ। पिकनिक खानेको लागि चाहिँ राम्रो छ यहाँनिर। टक्क डाँडा घाम लाग्छ जहिले जाडो महिनामा चाहिँ, अनि भ्यूहरू पनि टक्क हेर्नु पाइन्छ, टक्क हिमाल। एकदम मजाको ठाउँ छ यहाँ चाहिँ, आनन्द आउँछ यहाँ आएर बस्यो भने। पिकनिक खाँदा पनि मजा हुन्छ, मजा चाहिँ।